खानै सकेन।
हेलो हेलो, सबैजना स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यहाँलाई सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ बिदाको दिन, हामी चाहिँ खाजा पानिपुरी खान लागिरहेको छौँ। अनि यसो भिडियो पनि बनाउँदै खाजा पनि खाँदै गर्ने भनेर म चाहिँ भिडियो बनाउँदैछु। मैले चाहिँ पानीपुरीको लागि आलु उसिन, अचारको लागि आलु उसिन बसालिसकेँ। अनि तपाईँहरूको के छ खबर, के के गर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला। यता आलु बसालिसकेको छु। यता चाहिँ पुरी फुलाउनलाई मैले तेल तताउँदैछु कराहीमा। अनि यहाँनिर चाहिँ मैले बजारबाट किनेर ल्याएको पुरी छ साथीहरू। यो चाहिँ मैले हिजो मात्र किनेर ल्याएको छु बजारबाट, आज चाहिँ खाजा खाने भनेर। अब म चाहिँ फुलाउन लागिरहेको छु। यता आलु पाक्दै गर्दैछ। पानीपुरी चटपटे खान मिठो हुन्छ। पानीपुरी फुलाउन म चाहिँ पानीपुरी फुलाउनै छु साथीहरू। चटपटे पानीपुरी अनि भक्तपुरको चौचौ, चटपटे पानीपुरी अनि भक्तपुरको चौचौ। बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा बाँझो। मैले यति पानीपुरी फुलाइसकेँ साथीहरू। अहिले चाहिँ अब चाहिँ म यहाँ अचारको लागि आलु तास्दैछु। आलु पाकिसकेको छ। अब चाहिँ म आलु तासेर अचार बनाउन लागिरहेको छु। अचारको लागि मैले आलु तासेर अनि आलु चाहिँ म्यास गरिसकेँ। यसलाई चाहिँ मसिनो बनाइसकेँ। अब यसमा म प्याजहरू काटेर अनि हाल्दै गइरहेको छु। चाहिँ यहाँ बनाउँदैछु साथीहरू। अब चाहिँ आलुमा मैले यहाँनिर गर्दैछु। आलुमा अब नुन खोर्सानी हालिसकेँ। अब यहाँ मैले खोर्सानीलाई चाहिँ धुलो बनाएर हाल्नलाई डराउँदैछु। नुनहरू हालिसकेँ। यसमा चाहिँ अब केही बेर मोलेर त्यस पछाडि म यसमा मेथी र बेसार हाल्दैछु।
अब छोरी पाल्नु कि कुकुर पाल्नु कि बुहारी पाल्नु?
ल फाइनल्ली मैले चाहिँ पानीपुरीको लागि आलु तयार बनाइसकेँ।
भनेर
पुरी यता फुलाएको छ अघि नै। अनि मैले पानी चाहिँ थोरै चाहिने भएर मैले चाहिँ जगमा बनाएको छु।
आमामा, म त धनी धनी भन्ने टुक्का अनुसार कति होइन भने नि अब दिन्छ, म खानै सकेनौँ हामीले त।
मैले चाहिँ पानीपुरी यति बनाएर आलु हालिसकेँ।
नानीले त खाइदियो खाइदियो।
अब चाहिँ हामी पानीपुरी खाने बेला भयो साथीहरू। माइरा बेबी चाहिँ नुनु गरिराख्नु भएको छ। माइरा बेबीलाई पनि खुब मनपर्छ पानीपुरी, त्यही भएर माइरा बेबी उठेपछि खाने भन्ने योजना हो।
नानीले खाइदियो। अनि
अब कति बेर उठ्नुहुन्छ, त्यही भएर म चाहिँ यहाँ पानीपुरी सबै आलु हालेर रेडी गर्दैछु।
कान्छालाई ल्याउन लाग्यो।
अब चाहिँ म यहाँनिर अलिकति म अघि नै हालिसकेँ। बाँकी भएको पुरीमा पनि म आलु हाल्दैछु।
त्यही होला।
सबै रेडी गरेर एकैचोटि खानुपर्छ।
हो, त्यही हो। अस्ति त्यो दिन चाहिँ अब नानीले खान्छे भनेर मैले खानु सकिनँ। बनाउन बसेर राति खाइएन, 3-4 दिन कुदेर खान्छु होला भन्ने थियो। अनि ल्याइदिनु भनेर फोन गरेको।
बेबी मस्त नुनु गरेर बस्नुभएछ। आज माइरा बेबीको उठ्ने चाडकाड छैन, नुहाएर अनि तातो गरेर सुत्नु भएको छ। त्यही भएर अब हामी चाहिँ खाजा खान लाग्यौँ साथीहरू।
मेरो ढिलो भयो त्यसो।
माइरा बेबी चाहिँ नुनु गर्नुभएको छ, त्यही भएर हामी चाहिँ पानीपुरी खान थाल्यौँ।
माइरा बेबीलाई निन्द्रा पुग्यो अरे, माइरा बेबी उठिसक्नु भयो। अब माइरा बेबी पनि पानीपुरी खाँदै हुनुहुन्छ। पानीपुरी खानुहोस् त, खै आएको? खाने कि नखाने? खाने कि नखाने भनिदिनुहोस् ल। खाने हो कि होइन? पुरी मात्र खाने कि आलु पुरी खाने कि पानीपुरी खाने? ल ल झर्छ नि त्यसै त हुन्न नि। मामु त खान्छु, तिमी नखाने भए मामु मात्र खान्छु। खायो माइरा बेबीले।